हेलो, हाई, नमस्ते साथीहरू, हजुरहरू सबैजनालाई मेरो तर्फबाट आज पनि नयाँ भिडियोमा स्वागत छ यहाँहरूलाई। धेरै दिनको अन्तरालपछि यो भिडियो लिएर आएको छु। रूपा पुन मगर न्यू भ्लगमा स्वागत छ फेरि पनि। र आज चाहिँ मैले खाना पकाउँदैछु। खाना पकाउने क्रममा यसो भिडियो बनाउँ भनेर आज चाहिँ मेरो फुपू अनि मेरो दिदीहरू आउँदै हुनुहुन्छ गाउँबाट, उहाँहरूको लागि मैले खाना तयार गर्दैछु। तपाईँहरूलाई देखाउँछु म के गर्छु, सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला है। अनि के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। आज चाहिँ मेरो पाकिसक्यो होइन, तरकारी पाक्दैछ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ दाल पनि पाकिसक्यो। अब दाल लिएर आउनुपर्छ। यो फ्रुट सलाद होइन, सलाद नेपाली सलाद हो यो। यो पनि तयार भइसक्यो साथीहरू। अब चाहिँ हामी साथीहरू अब फुपू दिदीहरू आउन बाँकी छ। खाना सबै रेडी भयो। बिहानदेखि चाँडै उठेर खाना पकाएको है। फोन गर्छु गर्छु कति टाइम भइसक्यो, अझै आउनु भएको छैन, तर आउँदै हुनुहुन्छ अरे। म तपाईँहरूलाई भिडियो प्रस्तुत गर्दै जानेछु। हजुरहरूले साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर। आज चाहिँ अब म पसल जान्छु, पसल जानु काम छ। यहाँ फुपू फेरि बिरामी हुनुहुन्छ कि, उहाँले चाहिँ पिरो, धेरै पिरो तेल मसलाहरू हालेको खानुहुन्न तरकारी, त्यही भएर म सादा तरकारी पकाइसकेँ। अब दही किन जान्छु, अनि दही पनि खानुपर्छ साथीहरू। यस्तै हो साथी हो। दिदी र फुपू पनि आउनुभयो, आएर पनि हामी खाना खाइसक्यौँ। भिडियो बनाउन चाहिँ बिर्सेछ क्या, अनि बल्ल याद आयो। अनि अब चाहिँ हामी गफ गर्दै बस्दै गरिरहेको थियौँ, अनि रमाइलो भयो। अनि यो खुसीले पनि होला मैले भिडियो बनाउन बिर्सेछ। अब चाहिँ हामी छतमा जान्छौँ, एकछिन घुम्छौँ हेर्छौँ होइन। चाहिँ यहाँ छतमा आछौँ कि, यहाँ तल बस्दासम्म बस्यौँ साथीहरू। अनि यसो छतमा आएर शीतल खाँदै पानी पनि परेछ। अनि मौसम राम्रो छ। घरहरू धेरै छन् काठमाडौँमा, यस्तै छ साथीहरू। मेरो फुपूले यहाँ टिकटक बनाउने यहाँ तयारी के गरे अब त्यो, के गरेको त्यो? ए भगवान्, यहाँ फुपूको पानी पऱ्यो अरे, अनि पानीको
टुम्पामा बसेको फोटो खिचाइदिन्छु।
यहाँ पानी छेक्नको लागि ओटिनु भएको क्या यहाँनिर।
यसलाई भिडियो गराइदियो है तिम्रो।
यता हेर्नु त फुपू, के गर्नुभएको त्यस्तो?
पानी आएर
पानी बन्द भइसक्यो के। यता यहाँ दिदीले टिकटक बनाउने भन्नुभएको छ, हामी बनाउनु पर्छ। कस्तो राम्ररी आउनु भएको छ है। हाम्रा खानदान सन्तानहरू नराम्रो त होइनन्, म मात्रै होला नराम्रो त। कस्तो राम्रो देखिरहनु भएको छ। कपाल तल झार्नुहोस् न कपाल। हाम्रो कपाल त खानदानीको कपाल राम्रो छ के साथीहरू। ए कति लामो छ यहाँ। भगवानको माया, राम्रो कुर्ता। दिदी काठमाडौँ आउनुभएको बिरामी भएर यसो भेट्ने मौका जुर्यो, खुसी लाग्छ धेरै धेरै। छतमा जाऊँ न त, यताउता हेरौँ भन्नुभएको थियो, अनि मैले लिएको छतमा। साथीहरू यस्तो छ हाम्रो पारिवारिक भेटघाट। म घर नगए पनि घर गए जस्तै भएको छ कि दिदी फुपूहरू आउनु भएर।
कस्तो राम्रो सिन देखाइरहेको छ। गीत तयार पार्नुभयो, बनाऊँ के एउटा त्यसो राम्रो केही हुन्न, हामी यस्तै नेचुरल ब्युटी हो नि त। हामी दिदीले लजाउनुहुन्छ क्यामेरामा देख्न चाहिँ लजाउने कि मेरो आफन्त मेरो साथीहरू सबै लजाउनुहुन्छ क्यामेरामा, मैले चाहिँ म मात्रै हो नलजाउने। साथीहरू तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नु होला मेरो भिडियो है। यति नै, फेरि पनि म आउने गर्छु नयाँ भिडियोको साथमा। तपाईँहरू सबैजनाले साथ दिनुहोला मेरो भिडियो हेरेर है। आज चाहिँ गाउँबाट फुपू अनि दिदी अनि भाइ आउनुभएको थियो, भाइ आएको थियो। अनि आएर पनि हामी खाना खायौँ, गफ गऱ्यौँ, बस्यौँ, दुःख सुखको गफ। म त्यति बेला भिडियो खिच्न चाहिँ पाएन। सुरुमा चाहिँ बिर्सेछ क्या खुसीले, भिडियो क्यामेरा अन गर्नै बिर्सेछ। अनि पछि चाहिँ सम्झेर खाइसकेपछि चाहिँ को भिडियो गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला ल। तबसम्मको लागि सबैलाई बाई बाई। पछि आउँछु म अर्को भिडियो लिएर।